नमस्कार अनि हार्दिक स्वागत छ सदाझै फेरि पनि आज हामी भुन्टी सिरियलको नयाँ रिभ्यू भाग लिएर तपाईँहरूमाझ उपस्थित भइसकेका छौँ। तपाईँ हाम्रो यस च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो यस च्यानललाई सब्सक्राइब गरी हामीसँग जोडिनुहोला ताकि हामीले हालेका भुन्टी सिरियलका हरेक रिभ्यू भागहरू तपाईँहरूमा चाँडै नै ल्याउनेछौँ भन्दै अब भने यसै भिडियोतर्फ लागौँ। दर्शक साथीहरू, अघिल्लो एपिसोड हेरे अनुसार भने अब भने बल्ल हाम्रो भुन्टीको आँसुले हाम्रो भूपेन्द्रलाई पल पलमा रुवाइरहेको छ, बल्ल उनको यादहरूले उनलाई सताइरहेको छ। जब चाहिँ हाम्रो भूपेन्द्रले हाम्रो भुन्टीको पारिवारिक अवस्था र जब चाहिँ यता माइती पक्ष चाहिँ अलिकति कमजोर हुँदाखेरि जब चाहिँ उनले चाहिँ अनेकौँ शब्दले चाहिँ प्रहार गरेका थिए, कहिले बिरामी आमालाई औषधि उपचार गर्न जाँदा र भेट गर्न जाँदा पनि त्यस्तो गरिबको सन्तानले आफूले आफ्नो आमालाई उपचार गर्न सक्दैन भने तिमीले किन त्यसरी गरगहना बेचेर उपचार गरेकी आमाको, त्यो छोरा मान्छे भएर त्यसले गर्नु पर्दैन, आखिरमा सारा श्री सम्पत्ति खाने भनेको त्यसैले हो, तिमीलाई दिने होइन। एउटा आमाले चाहिँ त्यसरी बच्चालाई चाहिँ जन्म दिएपछि हुर्काइदिइसकेपछि छोराले चाहिँ आफ्नो आमा बुवाप्रति गर्ने जिम्मेवारी चाहिँ वहन गर्न सक्दैन भने त्यो छोरा भएको के काम लाग्यो, त्यो नामर्द हो। अनि तिमीले चाहिँ मलाई नसोधिकन यत्रो गरगहना बेचेर आफ्नो आमाको उपचार गर्यो भने त्यस्ता गरिबको सन्तान हुन त भनेर उनले त्यो गरगहना बेच्दाखेरि जब चाहिँ उनको आमा बेडमा पस्रिरहेको अवस्थामा हाम्रो भूपेन्द्रले भन्नुसम्म भनेका थिए, जसमा चाहिँ त्यतिखेर हाम्रो भुन्टीले केही पनि भन्न सकेकी थिएनन्। जब चाहिँ यता भूपेन्द्रले हुन्छ म भुन्टीलाई आऊ भने छोडपत्र दिन्छु र त्यसको घरमा जाम भनेर उनले आफ्नो ठुल्दाइलाई पनि लिएर गएका थिए, जसमा चाहिँ उनीहरूको दिमागमा यो आएको थियो कि अब भने हामीले जबरजस्तीको कारणले भुन्टीलाई डिभोर्स दियौँ भने चाहिँ सारा श्री सम्पत्ति चाहिँ आधा हिस्सा चाहिँ हाम्रो भुन्टीलाई बिना फोकटमा दिनुपर्छ। यसै कारणले जसरी हुन्छ कसरी हुन्छ तिमीहरू चाहिँ बुढाबुढी चाहिँ मिल्नुपर्छ भनेर यता दाइले र यता भाइले पनि हाम्रो भूपेन्द्रलाई भनेका थिए। तर दर्शक साथीहरू, जब चाहिँ यता हाम्रो ठुल्दाई र भूपेन्द्र चाहिँ यता हाम्रो भुन्टीको घरपछि चाहिँ जानुहुन्छ भाडा घरमा, अनि गइसकेपछि हाम्रो भुन्टी र उनको परिवारले चाहिँ मानेका हुँदैनन्। यतिसम्म यातना मेरो बहिनीले र मेरो छोरीले त्यो घरमा खेपिरहेकी छ, फेरि पनि म कसरी त्यो घरमा पठाइदिउँ भनेर चाहिँ यता टोकोले दाईसँगै सम्पूर्ण परिवारजनले भन्नुभएको छ भने भुन्टीले पनि मानेकै छैनन्। बिना सित्तैमा मलाई कसैको एक सम्पत्तिको हिस्साको मालिक बन्नु पनि छैन र एक पैसा कसैको बिना फोकटमा खानु पनि छैन। मलाई आफ्नै दुःख र मेहनतको परिश्रमको फल खानु छ। मैले धेरै पढेर मैले मेरो बा आमालाई सहयोग गर्न सकिनँ, त्यो मेरो एउटा कमी कमजोरी छ। तर पनि तपाईँहरूले जसरी आजको दिनसम्म मलाई रुवाउनु भएको छ, त्यो रुवाएको कारणले म त्यो घरमा फर्केर जान सक्दिनँ। के के गर्ने हो, ल्याप्ची लाउनु पर्ने हो कि के के गर्नुपर्ने हो, त्यो सम्पूर्ण कार्यहरू म गर्छु, बरु लिएर आउनुहोस् कागजहरू, तर म त्यो घरमा फेरि बुहारी भएर भित्रिन चाहन्न। तपाईँले मलाई यतिसम्म रुवाउनु भएको छ कि ताकि मेरो गर्भमा आएको बच्चालाई पनि तपाईँले चाहिँ दाईको नासो भनेर चाहिँ तपाईँले यतिसम्म भन्नुभएको छ, तपाईँको परिवारजनले गर्ने व्यवहार पनि त्यस्तै छ। अनि म कसरी विश्वास गरौँ कि फेरि म त्यो घरमा गएर तपाईँले मलाई राम्रो व्यवहार गर्नुहुन्छ अनि तपाईँ बुढाले पनि मलाई राम्रो व्यवहार गर्नुहुन्छ भनेर म कसरी विश्वास गरौँ? तपाईँले याद छ त्यो रातमा तपाईँले मलाई कसरी घिच्याउनु भएको थियो, मेरो गालामा यसरी झापड हान्न तपाईँले कतिसम्म गर्नुभएको थियो भनेर हरेक कुरालाई उनले स्मरण गरेर त्यो कुराहरू चाहिँ भनिदिएकी हुन्छन्। जब सबै कुराहरू चाहिँ ओकलिदिएकी हुन्छन् हाम्रो भुन्टीले, त्यसपछि यता हाम्रो भूपेन्द्र पनि खुसी भएका हुन्छन्, आहा कति राम्रो भयो त, अब भने यसले मानेकै छैन, ठिकै छ त त्यसो भए ल जाऊँ न त दाइ भनेर चाहिँ भनेका छन्। केही समय त लागिरहेको थियो कि अघिल्लो एपिसोड हेरेअनुसार भने अब भने ओहो भूपेन्द्रको मन त फेरि हाम्रो भुन्टीतिर चाहिँ फर्केर आइसकेको रहेछ र हाम्रो भूपेन्द्रले हाम्रो भुन्टीलाई गर्ने माया पनि त्यस्तै सदैव रहिरहोस् भन्ने चाहिँ हामीलाई त्यो फिक्री थियो। तर अस्ति आए एपिसोड अनुसार भने हेर्नुहोस् त साथीहरू, हाम्रो भूपेन्द्र त प्रेमिकासँग छिटोभन्दा छिटो विवाह गर्न र भुन्टीलाई कसरी हुन्छ जसरी त्यसरी फकाएर फुलाएर डिभोर्स दिएर अब भने म त्यही नयाँ प्रेमिकासँग वैवाहिक जीवन बाँधिनँ र उसँग सारा जिन्दगी चाहिँ समर्पण गर्छु भनेर चाहिँ उनको चाहना थियो। तर अब भने उनको चाहना चाहिँ दाइ र भाउजूको कारण चाहिँ विफल भएको छ, जसमा चाहिँ दाइ र भाउजूले पनि देख्नुभएको छ। सर्वप्रथम त दाइले आफ्नो बुहारी कस्ती छिन् भनेर उहाँलाई थाहा भएको छ र बुहारी सही छिन् र मेरो भाइ नै गलत छ। अब भने भाइलाई मैले कसरी सबक सिकाउने, अब भने यसलाई मैले केही न केही कुराले कानुनी उपचार चाहिँ गर्नुपर्छ, नत्र भए यसरी चाहिँ यसले गर्यो भने त यसको वैवाहिक जीवन खत्तम हुन्छ। ठिकै छ, यसले यतिका दिनसम्म वर्षसम्म कैयौँ मेहनतहरू चाहिँ गरिरहेको छ, यसको मेहनतलाई खेर जाने होइन, बरु यसलाई कसरी हुन्छ अलिकति यसको मनलाई यसको हृदयलाई चाहिँ अलिकति कमजोर बनाइदिएर यिनीहरूको जीवनलाई चाहिँ सदैव पहिलाको जस्तै बनाउनुपर्छ र हाम्रो सम्बन्ध त ठिक छ र अब भने भाइको सम्बन्ध पनि केही वर्षपछि गाँसिन्छ, बहिनीको सम्बन्ध पनि गाँसिन लागेको छ र गाँसिसकेको सम्बन्धलाई चाहिँ कसरी छुट्याउनु भन्ने यता दाइले पनि राम्रो जुक्ति ल्याउनु भएको छ, जसमा चाहिँ वडाबाट चाहिँ सचिव लिएर आउनुहुन्छ, सम्पूर्ण कागजातहरू चाहिँ उहाँले पेस गरेर ल्याउनु भएको हुन्छ। सिर्फ बाँकी रहन्छ भूपेन्द्रको सिग्नेचर मात्रै। उनले हत्तनपत्त कुनै पनि कागजातहरू चाहिँ पढेका छैनन्, तर उनले चाहिँ जब चाहिँ दाजुले भन्नुहुन्छ कि अब यत्रा वर्षसम्म हामीलाई चाहिँ विदेशमा बसेर काम गऱ्यौँ र यसैको कारणले तेरो भाउजूले मलाई रात दिन किचकिच गरेकी छे, तपाईँले केही उत्पत्ति लाउनु पनि सक्नु भएन, भएको जति सम्पत्तिहरू जति सबै आफ्नो भाइको नाममा गराइदिएर अब कसरी हुन्छ, भाइलाई चाहिँ धनी बनाउनु भयो, आफू गरिब हुनुभयो, यतिका वर्षसम्म विदेशमा काम गऱ्यौँ तर खै त नेपालमा हाम्रो के सम्पत्ति जोडिएको छ र सबै सम्पत्तिहरू भएन भनेर घाटामा लागिरहेको छ, व्यापारहरू पनि भनेर चाहिँ मिनीमार्टका व्यापार पनि घाटामा लागेको छ भनेर चाहिँ भाउजूले चाहिँ दिनरात कसरत गर्नुभएको छ। अब कसरी हुन्छ यसलाई चाहिँ मैले केही रूपमा चाहिँ हदसम्म चाहिँ समस्याको ल्याउनु पर्छ र त्यो समस्याको समाधान यसले कसरी पूर्ति गर्न सक्छ भनेर दाइले पनि त्यो समस्याहरू चाहिँ निम्त्याउनु भएको छ। र उहाँले सचिव लिएर आउनुहुन्छ, सम्पूर्ण कागजातहरू चाहिँ ल्याउनुहुन्छ र कागजमा सिर्फ बाँकी रहन्छ हाम्रो भूपेन्द्रको सिग्नेचर मात्रै। जब उनले यो कुरा सोच्छन् तब सोचेर सुन्ने बित्तिकै उनले अह दाइ यो मबाट कदापि पनि हुन सक्दैन, यत्तिका वर्षमा मैले कयौँ मेहनतहरू, कयौँ भोक निन्द्राहरू, प्यासहरू त्यागेर आज यो ठाउँसम्म मैले ल्याएको छु दाइ, तपाईँले ठिकै छ पैसा त कमाउनु भयो, पठाइदिनु भयो, तर यसमा मेरो लगाव र मेहनत चाहिँ धेरै नै छ दाइ भनेर उनले चाहिँ मानेका छैनन्। अनि केही समय चाहिँ हाम्रो भूपेन्द्र पनि चडक भएर गएर चाहिँ निस्केर गएका हुन्छन्। अनि सचिवले सोध्नुहुन्छ, सर के हो यस्तो पार त अलिक ठिक छैन नि त। अनि यता ठुल्दाइले भन्नुहुन्छ कि होइन यो हाम्रो पारिवारिक मामिला हो, म यसलाई मिलाइहाल्छु, फकाइहाल्छु, जसरी हुन्छ भनेर भन्नुभएको हुन्छ। केही समयपछि यता भीम र हाम्रो भूपेन्द्र भन्ने कुरा गरिरहेका हुन्छन्। भीमले चाहिँ कहिले भूपेन्द्रसँग मिलेका छन् भने कहिले यता ठुल्दाइसँग मिलेका छन्। भीमले भनेका छन् कि मैले त ठुल्दाइ न सुल्दाइ मैले त गालामा झडप हानिदिन्थेँ, तपाईँ कस्तो हो दाइ भनेर चाहिँ उनले भनेका छन्। तर साथीहरू अब भने हेर्नुहोस् त यहाँ वास्तविकता के रहेको छ। केही समय दाजुभाइको कुरा सुरु हुँदै गर्छ र कुरा चाहिँ चलिरहेको हुन्छ। सोही समयमा त भाउजू पनि उपस्थित हुनुहुन्छ, जसमा चाहिँ भाउजूले भन्नुहुन्छ कि ओहो के कुरा गरेको हँ, 24 घन्टासम्म यो कागजमा चाहिँ तिमीले सिग्नेचर गरिदिएनौ भने र 24 घन्टामा हाम्रो ब्याङ्क अकाउन्टमा चाहिँ पैसा डिपोजिट गरिदिएनौ भने तिमीलाई मैले हेर के गर्छु, कानुनको हवाला गरिदिन्छु र कानुनी उपचार चाहिँ गर्छु र त्यही माथि मुद्दा पनि हालिदिन्छु र तिमी चाहिँ जेलको चलानी हुन्छौ र जेलमा चाहिँ तिमीले चाहिँ जीवन बिताउनुपर्छ। यत्रो वर्षसम्म हामीले विदेशमा कयौँ मेहनतहरू गऱ्यौँ, कयौँ पसिनाहरू बगायौँ, त्यो पसिनाको खै अहिले यो कदर छ छैन। सबै पैसा जग्गा जमिन जति आफ्नो नाममा गरेर अहिले हामीलाई चाहिँ भोका र नाङ्गा बनाएको छौँ। के छ हामीसँग? केही पनि छैन। यसै कारणले 24 घन्टासम्म तिमीले यो कामहरू गर्न सक्यौ भने सक्यौ, यदि गरिदिनौ भने तिमीलाई चाहिँ पुलिसको हवाला गरिदिनेछौ र तिमी चाहिँ जेलमा चाहिँ बस्नेछौ र मुद्दाहरू हामीले चाहिँ चलाइदिनेछौ भनेर चाहिँ भनेका छन्। साथीहरू यतिकैमा अब भने बल्ल हाम्रो भुन्टीको त्यो आवाज, त्यो रुवाईले, त्यो क्रदनले बल्ल हाम्रो भूपेन्द्रको मन छिया छिया भएको छ। उनी पागल हुन लागेका छन्। जसमा चाहिँ यता हाम्रो भुन्टीले भनेको थिइन् कि म तपाईँलाई त्यस्तो सजाय त केही दिन सक्दिनँ, मेरो आँसुले तपाईँलाई यतिसम्म पोल्नेछ कि तपाईँले मलाई यतिसम्म रुनु भएको छ, मेरो माइतीको कारणले, मेरो माइती पक्षको कुराले तपाईँले मलाई यतिसम्म टर्चर दिनुभएको छ, कुनै दिन तपाईँलाई मेरो आँसुले पोल्नेछ र तपाईँ पागल जस्तै हुनुहुनेछ पैबुढा भनेर चाहिँ उनले त्यो भनेको शब्दले आज बल्ल भूपेन्द्रलाई चिया चिया परेको छ उनको मन र मुटुमा। अब भने साथीहरू अबको वास्तविकता र यथार्थ कुरा भने के होला साथीहरू, र तपाईँहरूले हाम्रो भुन्टीलाई के भन्नु?